जिन्दाबाद, जिन्दाबाद।
राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
समस्त पहाड एक हो।
एक हो।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडवासी एक हो।
एक हो। जिन्दाबाद, जिन्दाबाद।
राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीजेवाईएम जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीजेवाईएम जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
कविता
एक हो।
गोर्खा जाति एक हो।
एक हो, एक हो।
गोर्खा जाति एक हो।
एक हो, एक हो।
रमिता होइन साथ देऊ। जय गोर्खा, जय गोर्खा, जय जय काली महाकाली।
आयो आयो गोर्खाली।
जय जय काली महाकाली।
आयो आयो गोर्खाली।
भारत माता की, भारत माता की जिंदाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राजु बिष्ट अघि बढ।
अघि बढ, अघि बढ।
समस्त पहाड साथ छ।
साथ देऊ, साथ देऊ, साथ देऊ।
पहाडवासी एक हो।
एक हो, एक हो।
पहाडवासी एक हो।
एक हो, एक हो।
जय गोर्खा।
जय गोर्खा।
बीजेपी जिन्दाबाद। गोर्खा।
जय गोर्खा।
भारतीय जनता पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीजेपी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राजु बिष्ट जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडवासी एक हो।
एक हो, एक हो। जिन्दाबाद, जिन्दाबाद।
राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीजेवाईएम जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीजेवाईएम जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
कविता होइन साथ देऊ। कविता होइन साथ देऊ। पहाडवासी एक हो। राजु बिष्ट अघि बढ। राजु बिष्ट अघि बढ। नरेन्द्र मोदी जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
गरिब हितमा सांसद बोल्ने हाम्रो सांसद राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राजु तिमी अघि बढ।
अघि बढ, अघि बढ।
राजु बिष्ट अघि बढ।
अघि बढ, अघि बढ।
समस्त पहाड साथ छ।
साथ छ।
समस्त पहाड साथ छ।
साथ छ, साथ छ।
गोर्खा जाति एक हो।
एक हो, एक हो।
बीजेपी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीजेपी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जय जयकार, जय जयकार।
समस्त दार्जिलिङ पहाडको गरिब हितमा सांसदमा कुरा उठाउने राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो सांसद राजु बिष्ट जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा।
जय गोर्खा।
हजुरहरूलाई सबैलाई अनि दिवालीको अग्रिम बधाई दिँदै म सम्पूर्ण पहाडवासीलाई भन्न चाहन्छु कि आज हाम्रो संकल्प यात्रा, गान्धी संकल्प यात्रा थियो। यो चाहिँ एउटा अवेरनेस प्रोग्राम हो। अवेरनेस प्रोग्राममा चाहिँ हामी single use plastic, water conservation मतलब जल संरक्षण, यो पर्यावरण स्वच्छ राख्नु, ट्री प्लान्टेसन र अरू एउटा युवा नशामुक्त युवा भनेर यो एउटा प्रोग्राम लिएर हिँडेको थियो। अनि यसलाई पुलिसले बाधा पुर्यायो। पुलिसले हाम्रो जुन रुट थियो, हाम्रो यो सकिने प्रोग्राम थियो सिके चौकमा, सिके चौकदेखि पनि यो प्रोग्राम सर्टकट गर्दै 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 यो प्रोग्रामलाई चाहिँ अफिसमा खत्तम गर्नु हामीलाई बाध्य भयो। अर्को कुरा म यस्तो भन्छु, हाम्रो यो शान्तिपूर्ण यात्रालाई त पर्मिसनै पाउँदैन रहेछ। अनि कालो झन्डा देखाउने, पुत्ला फुक्ने पर्मिसन चाहिँ पुलिसले कुन आधारमा दिन्छ? आज यो पुत्ला फुक्ने प्रोग्राम जुन थियो त्यो कुन प्रकारले पायो? अनि 11 अक्टोबरको दिन नै जब राजु बिष्टलाई पहाड चढ्नु दिँदिनँ भनेको थियो, त्यो हिसाबले कसरी पुलिसले इन्तजाम गरेन? कुन प्रकारले उहाँमाथि प्राणघातक हमला भयो? त्यसो भए त राजु बिष्टलाई हामीले भोट दिएर पनि केही फाइदै भएन, उसलाई त पहाडै चढ्नु दिँदैन रहेछ। यस्तो अत्याचार, यस्तो गणतन्त्र हो, यही हो गणतन्त्र। ममता ब्यानर्जीले त घरिघरि गणतन्त्रको कुरा गर्नुहुन्छ, असहिष्णुताको कुरा गर्नुहुन्छ, यही हो। अर्को कुरा म भन्न चाहन्छु कि यो तन्वी दासको जुन कुरा थियो, तन्वी दासलाई चाहिँ कसले भन्यो कि गोर्खाहरू चाहिँ घुसपैठिया हो भनेर? म जान्दछु, म गोर्खा टेरिटोरीमा म बस्छु, मलाई थाहा छ। म कसैको मित हो। मेरो घरमा जुठो पर्यो भने अर्कोको घरमा पनि जुठो पर्छ। म तन्वी दासको घोर विरोध गर्दैछु अनि म भन्दैछु सम्पूर्ण तृणमूलवासीले माफी माग्नुपर्छ। सबै तृणमूलमा जसले तृणमूललाई यहाँ सपोर्ट गरिरहेको छ सबले माफी माग्नुपर्छ। यहाँ तन्वी दासले त्यसै बोलेको होइन। यहाँ रोहिङ्ग्यालाई त मानवताको हिसाबले पाल्छ, अनि यहाँ जो आफ्नो नागरिक छ त्यसलाई बिना बातको घुसपैठिया घुसपैठिया भनेर कहाँ हुन्छ? यसको म एकदम प्रतिवाद जनाउँदैछु। अनि अलिकति पनि सरम छ भने यहाँको लिडरहरूले माफी माग्नु लगाउनुपर्छ ममता ब्यानर्जीलाई। जुन प्रकारको कुरा तन्वी दासले भनेको छ त्यो पनि नेसनल टिभीमा भनेको छ, यो चाहिँ हामी एकदमै सहँदैनौँ, यसको पनि प्रतिवाद जनाउँछौँ हामी। यो अवेरनेस प्रोग्राम नै हो, अलिकति पुलिसलाई प्रतिवाद जनाउनुलाई यो जिन्दाबाद मुर्दाबादको नारा गरिएको थियो, अदरवाइज यस्तो केही थिएन। यो हाम्रो साइलेन्ट मार्च नै थियो पुलिसलाई प्रतिवाद जनाउनुलाई। जुन हाम्रो सांसदसित 22 तारिकको दिन जुन घटना भएको थियो त्यसको प्रतिवादमा मात्रै हामीले नारा जुलुस लगाइदिएको, नारा गरिदिएको।